नमस्ते र म मेरो च्यानल फोकस इन्फर्मेसनमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। यो एउटा डिजाइन मैले क्रिएट गरेको छु जुन पेन ड्राइभको एटिएम पेन ड्राइभ हुन्छ, त्यसको लागि मैले क्रिएट गरेको छु। यो डिजाइन चाहिँ युभी प्रिन्ट मार्फत एटिएम पेन ड्राइभमा प्रिन्ट गर्नुपर्नेछ र उहाँले यो बर्थडेको रहेछ, यो चाहिँ म गिफ्ट दिन्छु भनेर मलाई खबर गर्नुभयो अनि मैले त्यसको लागि डिजाइन बनाएँ। अब म यहाँ देखाइदिन्छु एक्चुअली यो डिजाइन बनाइसकेपछि पेन ड्राइभमा राख्दाखेरि कस्तो देख्छ त भन्ने म तपाईँहरूलाई भन्छु। यसलाई मोकअप पनि भन्छौँ हामी होइन। कुनै पनि कुरा तयार गर्दाखेरि एकचोटि मोकअप बनाएर एक्ज्याक्टली हामी क्लाइन्टलाई दियो भने कस्तो देख्दो रहेछ भन्ने कुरा उसलाई थाहा हुन्छ क्या। ए यो चिज चाहिँ यहाँ राख्दाखेरि यस्तो देख्छ भन्ने कुरा उसलाई अलिकति क्लियर हुन्छ। त्यस कारण म यसलाई मोकअप भन्छ खास होइन। यो मोकअप गरेर म तपाईँहरूलाई देखाउँछु। अब त्यसको लागि सबभन्दा पहिले यो डिजाइन त मैले क्रिएट गरिसकेँ। अब यसलाई त्यो पेन ड्राइभमा कसरी एप्लाई गर्ने त, प्रिन्ट हुँदाखेरि देखिने र अहिले देखिनेमा के फरक छ भन्ने कुरो हामी पत्ता लगाउँछौँ होइन। अब सबभन्दा पहिले हामी इन्टरनेटमा जाउँ। इन्टरनेटमा जाँदाखेरि यहाँ मैले एटिएम पेन ड्राइभ भनेर एउटा हालेँ, यहाँ एउटा आयो। यहाँ पनि हामी धेरै हेर्न सक्छौँ होइन, मोकअपहरू गरेको छ, कस्तो छ, कस्तो देखिरहेछ, यहाँ पनि हामी हेर्न सक्छौँ। यो सबै मोकअप नै हो। यो प्रिन्ट गरेर फोटो खिचेको होइन कि त्यो प्रिन्ट हुनुभन्दा पहिले नै एक्ज्याक्टली कस्तो देख्छ भन्ने कुरा यहाँ बताएको छ। त्यस कारणले अहिले चाहिँ हामी मोकअप गर्छौँ। यो खाली पेन ड्राइभ छ होइन, यसलाई मैले कपी गरेँ, फोटोसप लगेँ, फोटोसपमा मैले यसलाई पेस्ट गरेँ। अहिले यसलाई 300 यसलाई पेस्ट गरेँ। यसलाई चाहिँ हामी यस्तातिर बङ्ग्याउँदा पनि हुन्छ, किन उ गर्ने। अब यो चाहिँ अगाडिको साइज, यो चाहिँ पछाडिको साइज यसरी मानौँ। अब यसलाई हामीले सिधा के गरौँ भने पुरै डिजाइनलाई यसरी सिलेक्ट गरौँ। सिलेक्ट गरेर कन्ट्रोल सी गरेर कपी गरौँ। यो मलाई लाग्छ यो डिजाइन गर्ने व्यक्तिहरूलाई इजिली थाहा हुन्छ। त्यसपछि यहाँ गएँ मैले, यहाँ सिधै कन्ट्रोल भी गरिदिएँ, सिम्पली केही नगरिकन, अथवा यहाँबाट पेस्ट गरिदिएँ। यो यहाँ आउँछ, यसलाई पनि कपी गरौँ, यहाँ पेस्ट भयो। पेस्ट भइसक्यो जस्तो मैले यो भने यसलाई सानो बनाइदिउँ अलिकति, यो पेन ड्राइभको साइजमा जुम इन गरेँ, अलि हेर्नलाई क्लियर हुन्छ। अब यसलाई चाहिँ हामी यसमा हाल्छौँ। अब यसरी हाल्दाखेरि यो पछाडिको कुनै कुरा देखिएन, त्यस कारण यसको ओपासिटी अलिकति घटाइदिन्छु म। ओपासिटी घटाउनको लागि यहाँबाट घटाउनु भयो भने हुन्छ, अथवा यहाँबाट जस्तो कति चाहियो 50%, 30%, 40%, त्यो अनुसारले गर्न सक्छौँ। यो घट्छ अटोमेटिकली, यहाँ त्यो 40% आएको छ होइन, त्यही अनुसारले डाइरेक्ट यहाँ किबोर्डबाट हामी उ गर्न सक्छौँ। अब यसको छ नि यो जहाँ जहाँ देखाएको छ यो पेन ड्राइभ, यति हामी कट गरिदिन्छौँ। चारैतिर यसरी कट गर्ने। त्यसपछि बाहिरकोलाई मैले हटाइदिएँ। बाहिरको हटाइसकेपछि अब यसलाई फेरि म 0 गरेँ भने 100%मा आउँछ। तैपनि यहाँ एक्ज्याक्ट देखिएन होइन। अब कस्तो हुनुपर्ने, जस्तो यतापट्टिको यो एरियाको यो हरायो, कस्तो देखिने हो थाहा छैन। अब यतातिर जाउँ लेयरमा। लेयरमा हामी यहाँ गएर मल्टिपल गरिदियो भने यी यस्तो देख्छ। अब एक्ज्याक्टली प्रिन्ट यस्तै नै आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को जुन डिजाइन छ यसलाई पनि हामी पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि यसलाई पनि पछाडि लान्छौँ, अलि सानो बनाइदिएँ, अलि सानो बनाएर यसको एक्ज्याक्ट साइज ल्याएँ। फेरि सेम अघि जस्तै 40% कति पर्सेन्टमा हामीलाई सजिलो हुन्छ काम गर्न त्यति पर्सेन्ट गर्ने। अलि यतापट्टि ल्याइदिउँ किनभने अक्षरहरू कट्ने सम्भावना हुन्छ। अब फेरि यसमा हामी यसरी ठ्याक्कै त्यसलाई मिलाएर कट गरिदिउँ। यो सिधै कट गर्ने भयो। यसलाई फेरि 0 थिचेर 100% गरिदिएँ। 100% गरिसकेपछि यसलाई फेरि यहाँ गएर मल्टिपल गरिदिउँ। ल, यो हो एक्ज्याक्टली पेन ड्राइभ देखिने। जब प्रिन्ट हुन्छ त्यसपछि यस्तो देख्छ त्यो पेन ड्राइभ। अब यसलाई हामीले जेपेग सेभ गरेर ATM pen drive भनेर डेस्कटपमा राखेँ। यो डेस्कटपमा राखिसकेपछि हामी यहाँ डेस्कटपमा हेरौँ, यहाँ छ। हो, यो डिजाइनलाई चाहिँ हामीले उसलाई फरवर्ड गरिदिनुपर्छ क्लाइन्टलाई। ल, तपाईँको पेन ड्राइभ चाहिँ यस्तो हुने भयो। त्यसपछि यो हेर्ने बित्तिकै मक्ख परिहाल्छ, वा कति राम्रो भन्ने कुरा। ल ल गरिदिउँ। त्यस कारण यसरी मोकअप बनाउँदाखेरि क्लाइन्टलाई सजिलो हुन्छ, क्लाइन्टले तपाईँलाई ट्रस्ट गर्छ एक्ज्याक्टली हुने, किनभने त्यो प्रिन्ट हुँदाखेरि कस्तो अनि प्रिन्ट नहुँदाखेरि कस्तो हुन्छ त्यो थाहा हुँदैन। So it's done. Thank you once again. Subscribe गर्न नबिर्सिनु होला। Thank you.